कालेबुङ बागधारा स्थित आईटीबीसीआई स्कुल परिसरमा नगरपालिकाले 3वटा स्ट्रिट लाइट लगाइदिनुका साथै यहाँको प्रोटेक्सन वाल निर्माण इत्यादि गरिदिएको एवजमा स्कुल पक्षबाट नगरपालिकाप्रति आभार प्रकट गरिएको छ। शनिबार स्कुल प्रबन्धन समितिका सचिव ज्याम्पल काल्देनले नगरपालिका अध्यक्ष एवं सम्पूर्ण नगरपालिका टिमप्रति आभार प्रकट गर्दै बताए अनुसार नगरपालिकाको उक्त कार्यले गर्दा स्कुल लगायत स्थानीय मानिसहरूलाई पनि धेरै सुविधा भएको छ।
उल्लेख्य उक्त स्कुल परिसरमा विशेष गरी रातिको समय अँध्यारोको कारण मानिसहरूले झाडा पिसाब गर्ने असामाजिक तत्त्वहरू जमघट हुने गर्दथे भने अहिले त्यसमा धेरै कमी आएको छ। सचिव काल्देनले बताएअनुसार उक्त स्थानको भित्तामा यदि नगरपालिकाले भगवानका फोटो अङ्कित भएका टाइल्सहरू लगाइदिए यस्तो असामाजिक गतिविधि पूर्ण रूपले रोकिएर जाने आशा व्यक्त गरेका छन्।
यो ल्याम्प उता सानो मेन चाहिँ यहाँ माथि हेर्नु ठुलो हाइटमा छ, त्यो बत्ती लगाएर निकै राम्रो। नभए यहाँ केटाहरू बस्छ, बेलुका यहाँ मेला पार्छ। त्यसले गर्दा अहिले त एकदम स्कुलको बाटो चाहिँ निकै रति पनि डर भएन। त्यहाँदेखि यो चाहिँ ल्यान्डस्लाइड गएर निकै बाटो कन्जेस्टेड भयो, त्यसले गर्दा अस्ति होलिङ गएर अहिले राम्रो भएको छ। यहाँ साह्रो मेला पार्छ, अरू स्कुलतिर पनि हुन्छ नि। त्यसले गर्दा एउटा यहाँ ब्युटिफिकेसन गरिदिनु भयो भने मान्छेले पिसाब गर्दैन होला भन्ने आशा। त्यसले गर्दा यति चाहिँ गरिदियो भने मलाई एकदम हाम्रो स्कुलको लागि निकै राम्रो हुन्थ्यो। हजुर, अब नेक्स्ट अघि मैले भने यहाँ मुनि यो 2016मा निकै ल्यान्डस्लाइड गएको छ, तल तल गएर हाम्रो त्यो यो बिमले थामेको छ, अहिले तल ल्यान्डस्लाइड गएको छ कि त्यहाँदेखि गएर यहाँ छ। त्यसले गर्दा त्यो पनि पछि एप्लाई गराउँछ हजुर। यो एकदम रिस्क छ नि, त्यो फल भयो भने त स्कुलको बाटो पनि बन्नुहुन्छ तल, त्यो गर्दा हजुर। हो, अब यहाँ हिँड्नु अप्ठ्यारो छ कि उसको ब्यागमा यो जित्रो पौडी गएको थियो, यदि यो वाल प्रोटेक्सन भएन भने त्यो आज बाटो गयो भने बाटो पनि बन्नुहुन्छ, तल निकै घरहरू पनि भर्काउनु सम्भव छ यहाँ तल हिँड्नुहोस्। त्यसले गर्दा यदि म्युनिसिपलबाट पोसिबल छ भने नि, किनभने यो बाटोको प्रोटेक्टिङ वाल पर्छ कि यो वाल पनि हामी एप्लाई गर्नु इच्छा छ आज। यो त स्कुलले लगाएको हो, यो जस्तो उतापट्टि पोहोर गएको थियो त्यहाँ लाउनु पर्यो। मेरो नाम जेके भुटिया हो, जाम्पेल काल्देन भुटिया भन्छ। म 86देखि यो स्कुलको प्रिन्सिपलसिप गरेर इयर 2015 सम्म अहिले चिफ फङ्सनरी रूपमा एडमिनिस्ट्रेसन गर्छ। यहाँको प्रिन्सिपल हुनुहुन्छ मिसेस ठिले छोन्जम, उहाँले एकाडेमी चाहिँ उहाँले रन गर्नुहुन्छ। तर यो स्कुल चाहिँ के हो भने नि तपाईँको गरिबहरूको लागि स्कुलको फिसहरू त मिनिमम केही पनि छैन, negligible, everything is borne by donation है। गर्दा स्कुलले त बेसी इम्प्रुभमेन्ट गर्नु सक्दैन। तर हामीले for the last 10 to 15 years apply गरिरहेको छौँ, केही पनि भएन। तल झोरा गएको छ त्यो पनि भएन, यता रोड। अहिले रवि प्रधान चेयरम्यानलाई अस्ति एप्लाई गर्दा then and then हामी स्ट्रिट लाइट पायो। यो चाहिँ धेरै धेरै म स्कुलको तर्फबाट स्टाफको तर्फबाट धन्यवाद चढाउँछ। यो मात्र होइन, अहिले भर्खर प्रोटेक्सन वाल पनि हाफ जस्तो यहाँ स्याङ्सन भयो, त्यसले निकै स्कुलको इन्भाइरोमेन्ट सफा भयो, यहाँ निकै सुविस्ता भयो। किनभने यो स्कुलको बाटो मात्र होइन, हाम्रो गाउँ बाक्लो छ, कतिजना मानिसहरू यहाँ ओहोरदोहोर गर्छ। त्यसले गर्दा त्यसको लागि पनि म धेरै धन्यवाद चढाउँछ। तर आज पनि हाम्रो पोहोर ल्यान्डस्लाइडले यो बाटोको मुनि गएको छ, त्यही यिनीहरू पनि अहिले हामी एप्लाई गर्नु इच्छा थियो, त्यो पनि उहाँले गरिदिनुहुन्छ भनेर आशा गर्दा म फेरि स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँछ।
अब तपाईँको रहल जम्मा अब काम जुन चाहिँ स्ट्रिट लाइट भयो कतिवटा लगाइदिनु भयो?
स्ट्रिट लाइट त अस्ति भएर निकै भयो, तपाईँको ठुलो एउटा एकदम योले त फोकस पुरा गेट पुग्छ तपाईँको, निकै ठुलो पावरफुल है।
कतिवटा लगाइदियो? है, हजुर
पहिला त हाम्रो त्यो सानो सानो बल्ब थियो नि, त्यसले के पनि हुँदैन।
हजुर।
अन्त तिनवटा फोकस लाइट भयो नि अन्त है।
त्यहाँदेखि दिनटा कता अहिले त निकै सुविस्ता थियो, रेदी जाने ओहोरदोहोर गर्ने पनि। अन्त स्कुल गेटमा मान्छेहरू पनि बस्दैन, एकदम धेरै के भनौँ अब यति राम्रो हामीलाई फाइदा भयो, त्यसले म निकै धन्यवाद टक्र्याउँछ। अन्त रागो काम पनि म उहाँको थ्रुबाट हुन्छ भनेर आशा राख्छ।
म्युनिसिपालिटीमा सुझाव राखेर हुन्छ कि या चिठी मार्फत हुन्छ कि फोन मार्फत हुन्छ कि है, धेरै सजिलो छ नि। अहिलेको अब सुन्दाखेरि देख्दाखेरि प्रोग्रेस गरेको देख्दा हाम्रो कालिम्पोङको अहिले चेयरम्यान उहाँ है सरलाई पनि राम्रो पनि लाग्छ यसो कामहरू गरेको देख्दा। पहिलाको थिएन, पहिलाको त हाम्रो वार्ड कमिसनर पनि झुसे थियो, अहिलेको हाम्रो वार्ड कमिसनर पनि कस्तो राम्रो छ हो, निमेश तामाङ। उहाँले पनि हाम्रो गाउँतिर।
तपाईँको वार्ड कति पर्छ?
हजुर, मेरो 13 हो यही।
वार्ड कति पर्छ? धेरै पर्छ है।
हजुर।
हिँड्न ओर्न धेरै सुविधा भएको छ नि, साँझ बेला हिँड्न ओर्न धेरै सुविधा भएको छ। अब यता अलिक बाटो चाहिँ अलिक मैला मैलै हुन्छ यतातिर, टोइलेट पिसाब खोइ अब कहाँ कहाँको मान्छेहरू आउँछ, के हो कसो हो है, बाटो हिँड्न पनि घिनै लाग्दो हुन्छ कोही बेला त। म चाहिँ।
हुन्छ।